गाइस, नमस्ते सबैजनालाई, welcome back to Wang Pakden Vlogs. र आज चाहिँ बुद्ध जयन्ती, सबैजनालाई बुद्ध जयन्तीको हार्दिक शुभकामना, ह्याप्पी बुद्ध जयन्ती सबैजनालाई। र म र मेरो साथी चाहिँ अहिले गुम्बा जाँदैछु। अब एकछिनमा यहाँबाट चाहिँ प्रोसेसन निकाल्छ। कन्फर्म चाहिँ छैन किनभने दिन चाहिँ एकदमै बिग्रेको छ, बल्ल अलिक खुल्ला भएको। हिजो बेलुका पनि रातभरि पानी आएर चाहिँ गजब भएको थियो हो। अन्त अब हेरौँ के गर्छ, प्रोसेसन चाहिँ निकाल्छ भनेर भन्नुहुँदैछ, र अब हेरौँ, विचार गरौँ। र अहिले चाहिँ हामी गुम्बा आइसकेका छौँ है। र अहिले भने चाहिँ हामी यहाँ गुम्बा आइसकेका छौँ है। अब सबैजना रेडी हुँदैछ प्रोसेसन जानको लागि। हामी चाहिँ अहिले गुम्बामा एन्ट्री गरिसकेका छौँ है। कुशेलाहरू सबैजना यहाँनिर खाजाभुजा खाएर अब प्रोसेसनको लागि रेडी। र अब चाहिँ यहाँनिर हाम्रो बुद्ध भगवान्लाई निकाल्नु आँटेको छ। बुद्ध दर्शन आजको रुट चाहिँ हुन्छ सधैँको रुट, गाउँबाट ग्रेनेल स्कुल हुँदै, शेर्पा बस्ती भएर ग्रेनेल स्कुल हुँदै दौड निस्केर चाहिँ हामी फेरि गुम्बामा वापस आउँछौँ। हामी निस्किन लागेको।
अनिकेतले अब कोदोको ढेँडो खाएको निकाल्नु पर्यो नि अब।
माथि अलिक डाउन गर्ने, डाउन।
खाता मुनि गर अलिक।
र अहिले भने चाहिँ हामी यो बुद्ध पूर्णिमाको प्रोसेसन लिएर है बुद्ध भगवानको सबैलाई दर्शन गराउँदै हामी चाहिँ अहिले शेर्पा बस्ती कटेर ग्रेनिङ देन्थाङ उकालो चढ्दैछौँ डबिलतर्फ। कुन्साङ नामजोलिङ गुम्बाको यो बुद्ध जयन्ती प्रोसेसन जुन चाहिँ हाम्रो बुद्ध भगवानको दर्शन सबैलाई गराउने है र्याली चाहिँ अहिले डबिलको रोड उकालो जाँदैछौँ हामी। अहिले चाहिँ हामी र्याली लिएर चाहिँ यता चारकोटी मुनि आइपुगेका छौँ है। यसलाई के माने कोठी कि के भन्छ है। अनि हामी चाहिँ अहिले यहाँनिर दर्शन गराउँदैछौँ यसरी हो।
त्यसले दियो भने त पुक्लुकै हुन्छ नि अन्त। एकैछिन एकैछिन एकैछिन।
यसरी सबैजनाले दर्शन गर्दै जानुहुन्छ।
यता यता साइड गरिदेऊ, साइड गरिदेऊ, गाडी आउँदैछ।
हो। अनि जग्गा जग्गामा चाहिँ यहाँनिर र्याली लिएर दर्शन गराउँदै हिँड्नेहरूलाई चाहिँ यसरी हुन्छ। जग्गा जग्गामा यहाँनिर पानी, जुस अनि बिस्कुटहरूको प्रबन्धहरू पनि गरिएको हुन्छ।
उता जानु।
अहिले चाहिँ हामी यहाँनिर देवीस्थानमा आइपुगिसकेका छौँ र यहाँनिर चाहिँ सधैँ पूर्णिमा पूजा गरिने गर्छ है।
जाउँ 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 जाउँ। हिँडौँ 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 हिँडौँ। छिटो जाउँ छिटो जाउँ, मुनिबाट छिटै जाउँ।
यहाँ चाहिँ साथीभाइहरू खिर सधैँ वर्षैपछि खिरहरू बाँड्ने है, जग्गा जग्गा त्यस्तो चलनहरू छ हो। अब यहाँनिर खिरसिर खाएर एकछिन रेस्ट गरेर चाहिँ जान्छौँ है। र साथीभाइ हो, अहिले चाहिँ हामी डबिल काट्न लागिसकेका छौँ है। र र्यालीकोहरू आउँदैछ अझ। र साथैमा हामी चाहिँ अब यहाँनिर आइसक्रिमको इन्जोय गर्दै, जुस आइसक्रिम टन्नै पाउँछ, सबजना आइसक्रिम टोक्दै। वाह, अहिले चाहिँ यहाँनिर अहिले चाहिँ यहाँ डबिल स्कुलमा आइपुगिसकेका छौँ। अब यहाँ एकछिन रेस्ट पनि हुन्छ है, सबैजना रेस्ट पनि गर्छ। अनि यहाँनिर स्टुडेन्टहरू यहाँनिर लाइन लागिरहेको छ, उहाँहरूलाई दर्शन पनि गराउँछ है। यो चाहिँ हो डबिल स्कुल साथी हो। स्टुडेन्टहरू सबैजना लाइनमा बसिरहेको छ, सबैजना यहाँ रेस्ट गरिरहेको छ। र अहिले भने चाहिँ हामी डबिलबाट फेरि आफ्नो गाउँतर्फ कुन्साङ नामजोलिङ गुम्बापट्टितर्फ चाहिँ हामी जाँदैछौँ। अब चाहिँ यहाँबाट भिक्टोरिया भेट्छ, भिक्टोरियाबाट चाहिँ फेरि हाम्रो गाउँ भेट्छ है। जिन्दगी पर्यटनमा गाइस, अब यहाँनिर बोक्नु पऱ्यो नि। उकालोमा। र अहिले चाहिँ गाउँ आइपुग्न आँट्यो। हामी चाहिँ सेक्सन एरियाको जङ्गल मुनि झर्दैछौँ है। यो एकदमै अप्ठ्यारो छ बाटो।
ए, के गर्छ?
ओइ, ओइ, ओइ।
एउटा बिस्तारै हिँड नि पछाडिको। तिमीहरूले त्यस्तो खेल्यो भन्छ नि त।
ल, अहिले चाहिँ हामी अब सेक्सन एरिया आइपुगिसक्यौँ। यहाँनिर अब गुम्बा छ। हो।
ए, खोला पस्नु।
झन्डै खोलामा पस्यो साथीहरू।
ए, खोला पस्नु होला केटा हो।
हामी चाहिँ अहिले यहाँ गुम्बा आइसक्यौँ, डुक्पा रिम्पोछेको गुम्बा। गाउँ छिर्यौँ है हामी चाहिँ।
एकछिन, एकछिन, यहाँ, अलि यता आउनु भाइ।
अलिक यता आऊ, यता आऊ, अगाडि आऊ, अगाडि आऊ।
अलि अगाडि आइदिनु न।
अलिक अगाडि आउनु अनिकेत। अहिले चाहिँ हामी कोन्साङ डामडोलिङ गुम्बा नयाँ बस्ती आइपुगिसकेका छौँ है। यो चाहिँ बाटो अघि फर्स्टमा देखाएको तपाईँहरूलाई। ल है, आइपुग्यो है साथीभाइ हो। ल है, हामी आइपुग्यौँ है गुम्बा। अब हामी दर्शन गराएर आइपुग्यौँ।
सेकेन्ड ट्रिप पनि जाने होइन? कि जाँदैन?
सेकेन्ड ट्रिप जानुपर्छ होला जस्तो छ फेरि अब।
सेकेन्ड ट्रिप जाने होइन अनिकेत?
जाउँ, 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 अघि बढौँ, अघि बढौँ। सबैजना यहाँनिर दर्शन गर्नु हुँदै अब गुम्बाको तिन राउन्ड गरेर चाहिँ हामी राख्छौँ है।
लाग्छ है।
अहिले चाहिँ यहाँनिर वाङको पूजा हुँदैछ है। अब एकछिन बाद चाहिँ वाङ दिन थाल्छ, सुम्ती दिन थाल्छ है। यहाँनिर चाहिँ सुम्तीको लागि लाइन बस्नु थालिसक्यो। ऊ माथि माथि पनि छ। ए वाङ थाप्ने लाइन। मेरो अगाडि चाहिँ उयो मेरै बुढी बसिरहेको छ। ल अब चाहिँ सुरु भयो वाङ। यहाँनिर चाहिँ सबैजना वाङ थप्दै निस्किनु हुँदैछ अहिले चाहिँ। लाइन चाहिँ यहाँ बाहिरसम्म छ, यहाँ लाइन चाहिँ यहाँ अगाडिसम्म छ है वाङ थप्नेको। एन्ट्री चाहिँ यहाँ हो, पछाडि चाहिँ डल्लै घुमेर आउनुपर्छ। केटाहरूको लाइन चाहिँ कम्ती रहेछ, केटीहरूको चाहिँ पुरै रहेछ। पारीभित्रसम्म छ, उतापट्टिसम्म छ। भित्र चाहिँ वाङ हुँदैछ र यहाँनिर चाहिँ बाहिर चाहिँ आउनेहरूलाई है, दर्शन गर्नु आउनेहरूलाई यसो खिचडी सिचडी, खिर, आलुदम, चियाहरू चाहिँ यहाँनिर यसरी बाँड्दैछ। भिडम भिड छ यहाँ हेर्नुहोस्। अब वाङ उयस गर्ने लाइन यहाँ चाहिँ यस्तो यस्तो गुम्बामा पनि यहाँनिर चाहिँ दुई भाइको भयङ्कर हुँदैछ, 1v1 1v1 TDM हुँदैछ। ए ओइ 3:15 है। र मान्छेहरू चाहिँ अझै यहाँनिर दर्शनको लागि आउनुहुँदैछ, वाङ थप्नुको लागि बुद्ध जयन्तीको। यहाँनिर डोनेसन जसले दिन्छ उहाँहरूलाई यहाँनिर डोनेसनको लागि हो। अनि यहाँनिर चाहिँ तपाईँको यो खिचडीहरू थापेर चाहिँ यहाँनिर चाहिँ खाने जग्गा। धन्न पानी परेन, यतिको छ, पानी परेको भए चाहिँ बर्बाद हुन्छ। र यहाँनिर चाहिँ छो डिपार्टमेन्टकोहरू, छो चाहिँ यहाँनिर तुरी नै लागेर फेरि अब यहाँ बनाउनु आँट्नु भएको छ छोको चाहिँ। हाम्रो मानिम्बा सङ्घको सबैजना आनीहरू, अनि हाम्रो यहाँनिर चाहिँ दिपेन्द्र दा खतरा मान्छे। ल अब चाहिँ म निस्केको यहाँबाट है, अहिले फेरि आउँछु। एकछिन तलबाट नाना आउनुभएको छ, उहाँहरूले एकछिन परसम्म डुलाइकन चाहिँ आउँछु। माम छोडिदिनु त एउटा। ल यहाँनिर चाहिँ छो बाँड्ने डिपार्टमेन्टहरू यहाँनिर। जाउँ। ल साथी हो, आजको बुद्ध पूर्णिमा पनि अब सकिनै सक्यो भनौँ न होइन। अब गुम्बामा पनि अब मान्छेहरू अझै पनि जाँदैछ, तर हामी चाहिँ फर्क्यौँ केटाहरू चाहिँ है। र यो दिन चाहिँ अहिले यस्तो भएर चाहिँ फर्केको है, माथि चाहिँ निस्किँदाको भिडियो चाहिँ गरिनँ हो। अनि यो दिन चाहिँ अब पानी पर्दैछ। र आजको भिडियो हेरेर तपाईँहरूले इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि भेटौँला है त। Bye bye, thank you so much, keep watching, bye bye.